हामी त पीडितमा छौँ बाबु, यति छोरो बिजोग भएदेखि त कस्तो हुन्थ्यो।
प्रदीप दाहाल जो टाउको टिबीबाट ग्रसित छन्, सास छ तर न उनी बोल्न सक्छन् न नै उनले आफूलाई पीडा भएको व्यक्त गर्न सक्छन्।
इन्डिया लान्छु म, छोरो राम्रो गराउँछु, अर्को छोरो त्यसरी बित्यो, यो छोराले राम्रो भएर पाए हुन्थ्यो भनेर म सबैलाई नमस्ते गर्छु, म सबैलाई नमस्ते गर्छु।
त्यो परिवारको दुईवटा सन्तान, जेठो छोरालाई पनि उमेरमै रोगले खायो। अब सन्तानको नाममा उनी एक्लो छन्।
अब यो छोरा त बचाउँ भनेर सबैले अलि लाग्नुभयो, सबैले सहयोग गर्नुभयो यो छोराको लागि। एउटा छोरो त्यस्तो भयो अनि यस्तो पनि यो त्यस्तो हुँदा त अनि म त हस्पिटल पागलै भएँ।
तर उनको त्यो हालत देखेर बुढा बाआमा दिनहुँ आँसुलाई सहारा बनाउन बाध्य छन्। बुवा पनि बिरामी, आँखाको अपरेसन गर्नुपर्ने, तर पैसाको कमीले आफूले आँखा नदेखे पनि छोराले संसार देखोस् भन्ने चाहना राख्छन्।
एउटा आँखाको 18,000 पर्छ भनेर त्यहाँ अस्ति त्यहाँ तिलगङ्गामा भन्नुभयो। होस् मेरो, मैले बरु आँखा नदेखौँ, बरु मेरो छोराले राम्रो भइदियो हुन्थ्यो भन्नुभयो। यो घरमा आएर रुनुभयो।
वर्षौँ अघि प्रदीप पैसा कमाउन विदेश गएका थिए। अब त हाम्रो पनि दिन आयो भनेर बुढा बाआमाले सोचेका थिए।
छोरो दुबई गयो, पोहोर परार 3 वर्ष बस्यो बाबु। अनिखेर अब त मेरो छोराले अब कमाउँछ, मेरो दिन आए, अर्को छोरो त्यस्तो भयो नि भने। अनि अब आइसकेपछि त अनिखेर पोहोर त एक्कासी अनिखेर माघ 26 गते अनि त्यस्तो भएको।
तर एक्कासी यो वज्रपातले यो परिवार विक्षिप्त बनेको छ।
झन्डै 15-20 दिनसम्म आँखा पनि हेरेन, होस छ, सास फेर्छ, आँखा पनि हेरेन, बोली पनि रोकियो। अनि हामी त एकदमै उ गरेर एकदमै पीडित भएर पैसा छैन हस्पिटलमा, अनि काउन्टरमा पैसा तिर्न आउनुहोस् भन्छन्।
जेठो छोरा पनि रोग लागेको थाहै नपाई बितेर गयो। अब यो छोरा त जसरी बचाउँछु भन्दै आमा सहयोगको गुहार माग्छिन्।
सबैतिर भद्रागोल भयो सर, हाम्रो भद्रागोल भयो। अब यदि छोरो टुक्रुक्क मात्रै बसेर यति खाएर आफैले खाएर टुक्रुक्क बसिदिनु भएदेखि म कति खुसी हुन्थेँ, म कति खुसी हुन्थेँ।
बुढी आमा छोराहरूको यस्तो अवस्था देख्दा आफ्नै कर्म खोटो रहेछ भनेर बरबरी आँसु झार्छिन्।
मेरो कर्म कस्तो रहेछ भन्छु नि, बरु नभइदिएको भए पनि बरु एक सोख हुन्थ्यो, मैले के गर्ने होला, कसरी गर्ने होला भन्छ। एकदम आदेश लाग्छ, आदेश लाग्छ बाबु, मलाई आदेश लाग्छ एकदमै। म एकदमै पागल जस्तै हुन्छु कहिलेकाहीँ त म।
सबैले सकेको सहयोग गर्नुहोला।
त्यो हजुरको छोरालाई चाहिँ भएको चाहिँ के हो?
उसलाई टाउकामा टिभी अनि टाउकामा पानी जमेर अपरेसन गरेको, अनि पाइप राखेको छ। खाना अब मुखबाट छैन, खाना पनि अब पाइपबाटै हो, अनि पाइपबाटै खुवाउने गरेको छ। अनि अलिकति पानी खायो भने पनि सर्किहाल्ने, मुखबाट त सकिँदैन।
कति भयो उहाँलाई यस्तो भएको?
उहाँलाई यस्तो भएको पोहोर माघदेखि हो, अहिले माघमा 1 वर्ष भयो।
कस्तो उहाँलाई बिस्तारै यो समस्याहरू देखिँदै गयो कि एक्कासी यो समस्या?
एक्कासी नै यस्तै भयो। एक्कासी अब यस्तै हात खुट्टा अब यत्तिकै अब ऊ भयो, अररो भयो। अररो भइसकेपछि अनि यो देब्रे खुट्टो र देब्रे हात चलेन। अनि नचलेपछि अनिखेर त्यहाँबाट अनि उहाँ हस्पिटलमै अनि चलेन। नचलेपछि अनिखेर उहाँ हस्पिटलमा थेरापी नि गर्नुहुन्छ अलिअलि, अनिखेर गर्न लाग्यौँ। त्यसै गर्दा पनि केही भएन। अनि पछि 10 दिन आइसियुमा राखेर अनि त्यहाँबाट अनि ढाडको पानी निकालेर अनि एकदमै अनिखेर त्यो गरेर अनिखेर त्यो बिमार चिन्नुभयो। अनि के भयो त, यस्तो यस्तो भएछ, टिभी भएछ बाबुलाई टाउकामा भन्नुभयो। अनि त्यहाँबाट यो अपरेसन गरेको त एक दुई महिना पछाडि पो गरेको अपरेसन त, अनि त्यतिखेरै गर्नु पर्थ्यो अरे। अनि हामीले अब जानेनौँ, त्यतिखेर जानेनौँ, अहिले चाहिँ अब ढाडबाट टिभी के अरे टाउकामा टिभी भयो भन्नुभयो। अनिखेर त्यो अनि पछि फेरि अनि त्यो टिभी हुँदा हुँदै दबाई खाँदा खाँदै अलिअलि कम राम्रै जस्तो भएको थियो। अनि होस चाहिँ थिएन त्यतिखेर, होस थियो तर अर्कै अर्कै बोल्ने, अनि म विदेश गएँ भन्ने, उता के भन्ने, उता अर्कै अर्कै सुर बोल्ने। अनि पछि डक्टरलाई फेरि हेर्दाखेरि त अनि ला पानी जमेछ टाउकामा, अब अपरेसन गर्नुपर्ने भयो भन्नुभयो। अनि फेरि अपरेसन गरेपछि बोली पनि रोकियो सबै। अनिखेर आँखा पनि हेरेन, कति झन्डै 15-20 दिनसम्म आँखा पनि हेरेन, होस छ, सास फेर्छ, आँखा पनि हेरेन। अनि त्यही भएर अनिखेर त्यहाँबाट बोली पनि रोकियो। अनि हामी त एकदमै उ गरेर एकदमै पीडित भएर पैसा छैन हस्पिटलमा, अनि काउन्टरमा पैसा तिर्न आउनुहोस् भन्छन्। अनि 2 दिनमा 2 दिन बिराएर गयो। अनिखेर त्यहाँबाट कति भएछ पैसा भन्दाखेरि त अनि 2,25,000, 2,15,000 हो त्यस्तै भन्नुहुन्छ सधैँ। अनि त्यसो गर्दा गर्दै सबैले सहयोग गरेर गर्नुभयो। अनि गर्दा गर्दै अनिखेर पछि अन्तिममा 3 महिना 4 महिना लाग्ने बेलामा चाहिँ अनि एउटा एकजना बाबु पनि पैसा गाउँबाट आउँदैछ, म ल्याउँछु तिर्नलाई भन्दा भन्दै त्यसरी ढाँट्दा ढाँट्दै एकजना बाबु आउनुभयो। अनिखेर आमा आमा तपाईँ बालिनको अफिसमा जानुहोस्, त्यहाँ गएर त्यो गाउँको कागज ल्याएर आएर अनिखेर जानुहोस्, अनि गइसकेपछि तपाईँलाई यो मिलाइदिनुहुन्छ भन्नुभयो। अनि म त्यसरी उहाँ पठाइदिनु कागज भने। अनि उहाँ जाँदाखेरि त अनिखेर हामी 5 रुपियाँ पनि डिस्काउन्ट हुँदैन यहाँ, 5 रुपियाँ डिस्काउन्ट हुँदैन, किन ल्याएको यस्तो मुख हस्पिटलमा भनेर कराउनु भयो। अनि उताबाट बालिनले, अनि बालिनको त अफिसबाट चाहिँ अनिखेर 20वटा बिरामीको बेड 20वटा छ, त्यो बेडमा बिरामी हुनुपर्छ, होइन भने त्यो बिरामी त्यो बेड खाली बस्नुपर्छ भनेर उताबाट आएको आई मान्छे आएको आई चिठी पठाएको पठाइ गर्दाखेरि अनि 1 महिनाको चाहिँ मिनाय गरिदिनु भयो। 3 महिनाको तिर्यौँ, 1 महिनाको चाहिँ मिनाय गरिदिनु भयो। अनि त्यहाँबाट त्यहाँ अब काउन्टरका मान्छेले त्यो पैसा नतिरे मिनाय भए पनि त्यहाँ हिसाब गरेर राख्छ रहेछन्। अनि मैले भनेँ, अनि बाबुलाई हेर्न आइराख्नुहुन्थ्यो एकजना दाइ, अनिखेर कति भएछ दाइ हाम्रो यो महिनामा भनेको त, ए तपाईँको त बालिन सरले गर्नुभयो 8,60,000 भएछ, यति यति भएछ हिसाब गरेर राख्दाखेरि एकदमै गर्नुभयो, तपाईँले धन्यवाद दिनुहोस्, राम्रो भयो, अब लानुहोस् बाबु, अर्को अलिक सस्तो हस्पिटलमा लानुहोस् भन्नुभयो। अनि हुन्छ भनेर अनिखेर उहाँहरूले नै अनि डक्टरले नै अनिखेर यहाँ सिभिलमा अनि उहाँकै एम्बुलेन्समा अनि सिभिलमा ल्यायौँ। ल्याएपछि अनिखेर त्यहाँबाट अनि अब उहाँबाट नि भनिदिनु भएछ भने ल गिदी र यो गिदी र रगत मिसिएको छ, इन्फेक्सन भइसकेको छ फुच्चेलाई भन्दैछन्, भन्नुभएछ उहाँ डक्टरले नै। अनि त्यहाँको डक्टरले त अनि सिभिलको डक्टरले त लैजा कि लैजानु लैजानु, काहीँ लगेर राख्नु लैजानु भन्नुहुन्छ। अनिखेर फेरि उहाँ बुवाले अनिखेर म अब म जति पैसा पाए नि मेरो छोरो बाँचोस्, मेरो एउटा छोरो छ, अनि अब अर्को बितिहाल्यो भनेर अनिखेर बुवाले रुँदै भन्दै गर्नुभयो। अनिखेर त्यहाँबाट पछि अनि होस आउँदै त्यो सिभिलमा त अनि होस त्यत्तिकै मान्छे अब त्यत्तिकै अब बेड पनि एउटा कोठामा धेरै मान्छे, अनिखेर सबै मान्छे कराउँदाखेरि त उसलाई त होस आएछ। अनि होस आउँदै गऱ्यो, राम्रो हुँदै गऱ्यो। अनिखेर डक्टरले पनि अनि ओहो केटो त राम्रो हुँदै आयो त, अहिले त हामीले अस्ति लैजा बनाएको थियौँ, अहिले त ठिक हुँदै आयो भनेर भने। अनि त्यसो गर्दा गर्दै 3 महिना चाहिँ अनि राख्यौँ। राखेपछि अनिखेर त्यहाँबाट ल्यायौँ। अनि हजुर
जस्तो आन्टी हेर्नु न, अहिले बुढेसकालको सहारा छोरो हुन पर्ने ठाउँमा होइन, छोरोकै लागि आफू सहारा बन्नु परिरहेको छ होइन।
अनि हजुर हजुर हेर्नु परेको छ हेर्नु न। अनि त्यसो गर्नुपर्छ, कमाएर खाने छोरो थियो भइसक्यो त्यस्तो भनेर म कति खुसी भएको थिएँ। अहिले अब आफैले यस्तो गरेर हिँड्नुपर्छ। कमाएर बुवाको नि आँखा जालो लगाएर सबै अस्ति जचाएर आएँ, अब अपरेसन गर्नुपर्छ अरे, दुइटा आँखा जालो लगाएर त्यस्तो छ, प्रेसर छ अरे, सुगर छ अरे, अनि त्यो हुन्जेल नगर्नुहोस्, दबाई खानुहोस्, अनि गर्नुपर्छ, जालो लगाएको छ, एउटा आँखाको 18,000 पर्छ भनेर त्यहाँ अस्ति त्यहाँ तिलगङ्गामा भन्नुभयो। होस् मेरो, मैले बरु आँखा नदेखाउँ, बरु मेरो छोरालाई राम्रो भइदियो हुन्थ्यो भन्नुभयो, यो घरमा आएर रुनुभयो। अनि त्यहाँबाट बाबुले अनि एकदमै हामी त पीडितमा छौँ बाबु, यति छोरो बिजोग भइदिएदेखि त कस्तो हुन्थ्यो, हस्पिटलमा नि फलोमा ल्याइदिनु, फलोमा लिएर आउनु, कहिलेकाहीँ यसो ल्याउनु जचाउनु ल्याउनु है भन्नुहुन्छ। अनिखेर त्यहाँबाट अब दबाई लिएर दबाई किन्नु कति किन्नुपर्छ दबाई, अहिले हामीले उहाँबाट दबाई ल्याएको छौँ, यहाँ कागज ल्याउँदै देखाउँदै अनिखेर खुवाउँदै गर्नुपर्छ सबै कुराहरू। टिबीको दबाई चाहिँ एउटा फ्रीमा दिएको छ बानेश्वरबाट, सिभिलबाट, अरू सबै दबाई किनेको किन्नुपर्छ। घाउ निस्केको छ फेरि सुतेको सुतेको गरेर 3 ठाउँ घाउ निस्केको छ, यहाँ यहाँ यहाँ। अनि यता कोल्टे पार्दा नि घाउै पर्छ, यता कोल्टे पार्दा नि घाउै पर्छ, उता नि पर्दा नि घाउै पर्छ। त्यसलाई मलम लगाएकोलाई दबाई लगाएकोलाई गरेका छौँ। अब जाडो महिना आयो भयो, अलिकति जाडो महिनामा अलिक सुकिएको छ, अलिकति बिसुक होला जस्तो छ, तर गर्मी महिना आयो डर लागिरहेको छ। यति बाबुलाई बेसुक पार्नु पाएदेखि मलाई कति हुन्थ्यो, मलाई टुरुक्क मात्रै बसेर मलाई यति खाइदिएर बस्थे पनि मलाई कति खुसी हुन्थेँ म। सर म एकदमै हामी बुढाबुढी एकदमै पीडित भएछौँ।
आन्टीको सन्तान चाहिँ कतिजना हजुरको?
सन्तान एउटा छोरी अनि अर्को छोरो त्यस्तो बितिहाल्यो।
हजुर। ए अर्को पनि छोरा बित्नुभयो?
अनि छोरो बितेको त योभन्दा दाजु,
ए उहाँभन्दा पनि जेठो?
उहाँभन्दा पनि जेठो दाजु
उहाँलाई पनि के यस्तै समस्या भयो कि के भयो?
टाउको दुखो, टाउको दुखो।
टाउको दुख्यो भनौँ, टाउको दुखे भरमा चाहिँ अब न्युरो हस्पिटल लग्यौँ। त्यहाँ गएपछि अब त्यसको पनि 21 दिनका दिन अब अपरेसन पनि गऱ्यौँ, त्यत्तिकै
त्यत्तिकै अनिखेर अपरेसन नि गरेन डक्टरले। अनि मर्ने देखेछ क्यार, अनि त्यहाँबाट बाँच्ने नदेखेर हो कि के अपरेसन नि गरेन। अनि त्यतिकै अनि 21 दिनको दिन बित्यो। मेरो छोरो गाडी चलाउँथ्यो, एउटा भ्यान चलाउँथ्यो। कस्तो मलाई त एकदमै 6-7 पुगेर 8 लाग्यो अहिले बितेको त्यो त्यत्रो त्यत्रो त्यत्रो।
बढी भइसक्यो नि, थुप्रो भइसक्यो।
अनि त्यहाँ अब त्यतिको गर्दाखेरि पनि ऋण कति लाग्यो। अनि कस्तो महँगो ठाउँ रहेछ त्यहाँ पनि, नेहरू हस्पिटल पनि।
हजुर
अनिखेर गाउँको जग्गा बेचेर अनिखेर तिरेँ।
अनि अब त हामी त एउटा त बित्यो बित्यो, अब यसैको आसमा बाँचेका थियौँ। अब यही पनि अब यस्तो भएपछि अब
अनि त्यस्तो गयो। अनि त्यस्तो गर्दा गर्दै हाम्रै मनको घाउ कहिल्यै पनि यो चिन्ता रोएको रोइ, म रोएको रोइ रोथेँ। अहिले छोरो दुबई गयो, पोहोर परार 3 वर्ष बस्यो ए बाबु। अनिखेर अब त मेरो छोराले अब कमाउँछ, मेरो दिन आए, अर्को छोरो त्यस्तो भयो नि भने। अनि अब आइसकेपछि त अनिखेर पोहोर त एक्कासी एक्कासी अनिखेर माघ 26 गते अनि त्यस्तो भएको। अनि अस्ति 1 महिना भयो। अनिखेर त्यहाँबाट अनि अहिले त हामी त एकदमै, म त 7 महिना हस्पिटल बस्दाखेरि सर म पागल जस्तै भएको थिएँ। एउटा छोरो पनि त्यस्तो भयो। अनि अब यो छोरो त बचाउँ भनेर सबैले अनि लाग्नु भयो, सबैले सहयोग गर्नुभयो यो छोराको लागि। एउटा छोरो पनि त्यस्तो भयो। अनि यस्तो पनि अनि त्यस्तो हुँदा त अनि म त हस्पिटल पागलै भएँ।
उहाँ अहिले कति वर्ष हुनुभयो?
उहाँ अहिले अस्ति माघमा 29 लाग्यो, 28 पुगेर।
29 लाख
उहाँको पनि कहिलेकाहीँ आमासँग कुराकानी हुँदा आमा अब त हाम्रो दिन आउँछ, ल है अब चाहिँ आमा पिर गर्नु पर्दैन, म कमाउने भइसकेँ भन्दै।
हजुर। ए कति भन्ने कति भन्ने मलाई, मम्मी पिर नगर्नु, नरुनु दाइलाई सम्झेर, म दाइलाई सम्झेर नरुनु, म दाइको जति नै म तपाईँलाई म सबै मै हुँ, अब मेरै हो, ऋण भए पनि धन भए पनि म एकदमै हुन्छु, म गरिरहेको छु मैले मम्मी, म गर्छु, तपाईँ नरुनु है मम्मी। कहिलेकाहीँ अब चाडबाड पनि म फोन गरेर रुने, अनिखेर त्यहाँबाट रुने, अनिखेर नरुनु तपाईँ नरुनु भने।
बाहिर देशको लागि पासपोर्ट पनि हालिरहेको थियो म उता रोमानियालाई।
उताबाट आएर फेरि म बाहिर अर्को ठाउँमा जान्छु भनेर रोमानिया जान्छु भनेर हाल्यो। अनिखेर त्यहाँबाट त बाबु नि यस्तो भयो। अनिखेर सबैतिर भद्रागोल भयो सर, हाम्रो भद्रागोल भयो। अब यदि छोरो टुरुक्क मात्रै बसेर यति खाएर आफैले खाएर टुरुक्क बसिदिनु भएदेखि म कति खुसी हुन्थेँ, म कति खुसी हुन्थेँ।
अब जस्तो अहिलेसम्म हामीले उपचारको लागि कति खर्च गऱ्यौँ?
उपचार लाग्दा
हजुर 15-20 लाखै सिद्ध्यायौँ नि हजुर। अब
सक्यो सर, सक्यो, मै सक्यो,
15-20 लाख नै सकाइसक्यौँ है।
सक्यो सक्यो सक्यो। त्यो 3 महिना हस्पिटल त्यो नर्भिकमा राख्दै सिद्धियो, नर्भिकमै निक्ल्यो।
नर्मीमै हामीले निकाल्यौँ।
भनेपछि अहिले यतिखेर न गाउँमा घर घडेरी छ न जग्गा छ।
हजुर अनि हजुर अनि बिजोकै छ हाम्रो त। अनि
घर छैन भने त एउटा भूकम्पे घर छ, त्यो बाँकी जग्गाहरू अब त्यही पनि बेच्छु भनिरहेको यसको उपचारको लागि,
त्यति हो। अब कमाएर खाने जग्गा चाहिँ बेच्यौँ।
अहिले चाहिँ अब उहाँ त्यसरी थला पर्नुभयो, अब बुवा पनि बुढेसकाल नै लागिसक्यो।
त्यो पनि अब बिक्री
हजुर हजुर
अहिले घरको जीविका चाहिँ कसरी चलाइराख्नु भएको छ? एकजना त उहाँलाई नै स्याहार सुसार गर्न दिनभरि चाहिन्छ।
पर्छ, दुईजनै भयो चाहियो नि भयो, दुईजनै चाहिन्छ। कहिलेकाहीँ त ओचाल्नु पऱ्यो पछाल्नु पऱ्यो, कहिले कसैसँग यसो दुई सहयोग गर्नुहुन्छ, कहिले दबाई किन्ने पैसा दिनुहुन्छ।
कता ऋण काट्छौँ, कतैबाट के गर्छौँ, हजुर त्यही हो। कसैले सहयोग गर्छ दिन्छन्, कसैले चामल किनिदिन्छन्, कसैले तरकारी दिन्छन्,
अनि हस्पिटल आउँदाखेरि पनि चामल किनिदिनु भयो त्यहाँबाट, सबै थोक तेल दालहरू सबै दिनुभयो।
एक झोला दिन्छ नि।
अनि अहिले पनि कतै कतैबाट यसो 1-2 हजार 1-2 हजार 1500 दबाई किन्न दिइराख्नुहुन्छ। यस्तै गरेर चलाएका छौँ हामीले सर। अनि
अहिले चाहिँ के छ उहाँलाई चाहिँ फलोअप डक्टरहरूले चाहिँ के भनिराख्नु भएको छ?
डक्टरहरूले अब उपचार गर्नुहोस्, अब दबाई अब यहाँ ल्याउनुहोस्, बेला बेलामा फलोमा ल्याउनु, दबाई खुवाइराख्नुहोस् भन्नुभएको छ।
फलोमा त दबाई पनि चेन्ज गर्नुपर्ने हो कि भन्दैन। हामीले अब त्यही जुन देखाएको थियो त्यही खुवाइरहेको छौँ।
चेन्ज गर्ने अब
अनि दबाई पनि चेन्ज गर्नुपर्ने हो कि एमआरआई गर्नु भने एमआरआईलाई पैसा चाहिने रहेछ,
एमआरआई गरेर हेर्ने रे, अनि मात्रै दबाई उ गर्ने भनेको छ, फेर्ने भनेको छ।
दबाई त्यो हिसाबले पछाडि
जस्तो आन्टी हजुरले चाहिँ आफ्नो छोरालाई हेरिराख्दा जुन बिरामी भएर जुन हस्पिटलमा लिएर जानुभएको थियो त्यो पछि आज देखिराख्दा चाहिँ त्यो दिन र आज कम्पेयर गर्दा चाहिँ कस्तो सुधार भइरहेको छ कि झन् बढी नाजुक?
हजुर होइन, एकदमै सुधार छ, सुधार एकदमै सुधार मैले हेर्न पाएको छु, हेर्न पाएको छु।
सुधार भइसकेको छ। त्यति बेला आँखा नि हेर्दैन,
आँखा हेर्दैन थियो त्यतिखेर, सेता आँखा पटाएर बस्थ्यो, हेर्दैन थियो। अनि सबैले बाँच्दैनन् भन्ने, अनिखेर त्यहाँबाट सबैजना उ गर्ने, त्यस्तो गर्नुहुन्थ्यो।
अहिले डक्टरले चाहिँ केही हुँदैन उसलाई केही हुँदैन भनेर भन्नुहुन्थ्यो डक्टरले चाहिँ। आमा नरुनुहोस्, केही हुँदैन तपाईँ छोरालाई, यहाँ नल्याउनु भएको भए छोरो रन्न थियो, अन्त लागेको लगेको भए छोरो रन्न थियो तपाईँको, यहाँ ल्याउनु भयो छोरो बाँच्यो तपाईँको, तपाईँ त्यही खुसी मान्नुहोस् नरुनुहोस् भनेर यति सम्झाउनु होइन मलाई डक्टरहरूले, यति सम्झाउनु होइन। अहिले धेरै यति भन्दा नि यति गरेर बस्दाखेरि मलाई धेरै खुसी भएको छ सर। अनि हजुर
भनेपछि उहाँ वर्ष दिन भयो उहाँको खुट्टाले यो जमिन टेकेकै छैन।
ए हजुर एक वर्ष भयो सर। यो खुट्टा तन्काउँछौँ हामी, यस्तो गरेर तन्काउँछौँ, कहिले के गर्छौँ, तर यो नसाहरू त्यो हस्पिटलमा उ गर्दाखेरि नसाहरू उ गर्छ, खुम्चेछ, अनि त्यस्तो भएको छ।
सबै खुम्चिन्छ।
यो हात चल्दैन, एउटा हात्ती यहाँ लुकाएर राख्छ, एउटा यहीँ छुनु हुँदैन। त्यही पनि हामी जबरजस्ती हामी तेल लाएर उ गरेर माराको मुडुक पड्काएर उ गर्छौँ। डक्टरले आफैले यो तपाईँहरूले अब उ गर्नुहोस्, आफैले पनि थेरापी गर्नुहोस्, हामी सिकाइदिन्छौँ भनेर अस्ति पनि डक्टर म गएर थिएँ, अस्ति पनि डक्टरले त्यसो भन्नुभयो। त्यसो भन्नुभयो, केही हुँदैन बाबुलाई भन्नुभयो, ल्याउँदै गर्नु, ठुलो कुरो टाउको ऊ एमआरआई गर्नुपर्छ, त्यहाँ के कसो भयो, डक्टर दबाई घटाउनु पर्ने हो कि बढाउनु पर्ने हो कि त्यो भन्नुभयो। हुन्छ सर, अब फागुन चैततिर ल्याउँला, अब त्यस्तै छ अब समस्या भने मैले, हुन्छ भन्नुभयो।
जस्तो आन्टी एउटा त दियो नै बुझिसक्यो होइन, एउटा जुन आशाको दियो धपधप धपधप होइन बल्ने निम्ने बल्ने निम्ने भइरहेको छ।
अनि हजुर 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 हजुर।
कहिलेकाहीँ एक्लै हुँदा केही सोचिराख्दा चाहिँ के के आउँछ आन्टी दिमागमा त्यस्तो?
मलाई त दिमागमा अब अर्को छोरो त्यस्तो भयो, अनि यो छोरो यस्तो हुँदाखेरि मेरो कर्म कस्तो रहेछ भन्छु नि, बरु नभइदिएको भए पनि बरु एक सोख हुन्थ्यो, मैले के गर्ने होला कसरी गर्ने होला भन्छ। एकदम आदेश लाग्छ, आदेश लाग्छ बाबु, मलाई आदेश लाग्छ एकदमै। म एकदमै पागल जस्तै हुन्छु कहिलेकाहीँ त म।
तपाईँको छोराले बोलेको चाहिँ तपाईँलाई मलाई यस्तो भन्थ्यो, यो कुराले चाहिँ यो बोली चाहिँ मलाई फेरि सुन्न मन लाग्छ भन्ने यस्तो त्यस्तो केही सम्झना छ हजुरलाई?
अनि मेरो छोरो एकदमै एकदमै सम्झना मलाई एकदमै, मेरो छोरो बोले मात्रै पनि मलाई कति हुन्थ्यो भन्ने जस्तो सम्झना एकदमै मलाई एकदमै उ छ। त्यो छोरो म यो छोरो बोलेदेखि त म कति हुन्थ्यो होला, म के गर्थेँ होला, मलाई कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ मलाई, एकदमै खुसी लाग्छ भन्छु, ए प्रार्थना गर्छु, मेरो छोरो बोलेदेखि हुन्थ्यो भन्छु। अनि अब यस्तो छ, अनि बोलेको छैन। अनि कसै कसैले चाहिँ अस्ति डक्टरलाई पनि सोधेँ, अनि बोल्छ बाबुले बोल्छ, तपाईँले मुखबाट चाहिँ पानीहरू पनि नखुवाउनु धेरै, अलिअलि ओठमा मात्रै भिजाउनु, सर्काउँछ उसले, उसको ऊ नै छैन, सर्काउँछ, नखुवाउनु धेरै, धेरै जस्तो पाइपबाटै खुवाउनु भन्नुभएछ सरले। अस्ति डक्टरले पनि तपाईँ खुवाउनु होला बिर्सेर भन्नुभएछ। केही हुँदैन आमा, तपाईँको छोरालाई त केही हुँदैन, तर पैसाले गर्दाखेरि तपाईँहरूको छोरालाई उस्तो गाह्रो पऱ्यो, के गर्नु, हामीलाई पनि हाम्रो हस्पिटल होइन, नत्र भने हामीले एकदम माया लाग्छ, हामीले गरिदिन्थ्यौँ, तर हाम्रो हस्पिटल होइन, हामी पनि जागिर खाने हौँ भन्नुभयो अस्ति डक्टरले पनि, एकजना डक्टरले पनि बसेर। अनि त्यही भएर अनिखेर
अब जस्तो थप उपचार चाहिँ उहाँलाई के के हुन सक्छ भन्नुभएको छ त?
थप उपचार त उसलाई अब सकेसम्म इन्डिया लानुपर्छ भनेको छ।
केही खर्चहरूको अनुमान गर्नुभएको छ, यति खर्चले चाहिँ अलिकति छोरो तङ्ग्रेला भन्ने जस्तो केही डक्टरहरूसँग सरसल्लाह गर्नुभएको छ त?
हजुर डक्टरहरूसँग गरेको छैन, सल्लाह यति पैसा लाग्छ चाहिँ भनेको छुइनँ, भनेको छैनन्।
त्यो त गरेको छ।
अनि अब एकचोटि ऊ लानुपर्छ तपाईँ बाबुलाई इन्डिया लानुपर्छ एकचोटि तपाईँको छोरालाई, अब यस्तो गरेर राखेर हुँदैन, अब गर्नुपर्छ भन्नुभयो।
त्यही हो, कति घट्यो के गर्यो, यहाँ त्यो सिटी स्क्यान गरेपछि थाहा हुन्छ कति घट्यो।
अनि
भनेपछि अहिले चाहिँ हजुरहरूसँग चाहिँ सिटी स्क्यान गर्ने नै पैसाको अभावले चाहिँ थप उपचार चाहिँ कुन तरिकाबाट जाने भन्ने कुरा नै बुझ्न पाउनु
जान गर्ने पैसा छैन। हजुर
हजुर हजुर।
भएन है।
अनि त्यहाँबाट चाहिँ अनि उता अनिखेर अब उता इन्डिया लानलाई कति पर्छ के पर्छ अनिखेर डक्टरहरूले सल्लाह गर्नुपर्छ, हामी सल्लाह गर्छौँ, बाबुलाई इन्डिया लैजानुहोस् भन्नुपर्छ। अब हस्पिटल ल्याएर पनि यहाँ ल्याएर नि राख्नुपर्छ, यहीँ भर्ना गर्नुपर्छ, यहाँ भएपछि तपाईँहरूको त केही लाग्दैन, त्यतिलाई त बालेनले तपाईँहरूलाई सहयोग गर्नुभयो बिचरा, पहिला पहिला त तिर्नुभयो नि, पहिला पहिला त त्यत्रो पैसा गयो, अनि पछि पनि बालेनले त्यत्रो सहयोग गर्नुभयो। अब लाँदा चाहिँ अब इन्डिया लानुपर्छ, पहिला एमआरआई गरौँ टाउकाको के के रहेछ के के भएछ, अनि अपरेसन बिग्रेछ कि यता त्यो अब टिभी कस्तो भयो, पानी जमेको के भयो, पाइप हालेको छ कता के भएछ, पानी नि गएको छ कि छैन, त्यही अब त्यो गरौँ।
त्यो पानी पनि गएको छ कि छैन त्यो पनि हेर्नुपर्छ सर हो कि भन्ने त्यहाँ
अनि त्यो गरिसकेपछि अनिखेर त्यहाँबाट बाबुलाई एकचोटि इन्डिया लानुपर्छ भन्नुभयो सरले, एकजना डक्टर त्यसो भन्नुभयो।
भनेपछि अब उहाँको थप उपचारको लागि चाहिँ अब हामीले इन्डियालाई नै टार्गेट गरिरहेको छौँ होइन?
हजुर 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 सर, हजुर।
अब अहिले अब हामीलाई भिडियोमा हेरिराख्ने समग्र नेपालीहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ सहयोगको लागि? अब अलिकति आफ्नो कुरा राखिदिनु।
राखिदिनुहोस्
अब मेरो छोरो यस्तो छ, हजुरहरूले सबै इष्टमित्र, सबै दाजुभाइ दिदीबहिनीहरू सबैले हेरिदिनुहोस् मेरो बाबुलाई।
एक दुईवटा हेरिदिनु भएको हो।
मैले पहिला पनि हेरिदिनु भएको, अनि अहिले पनि हेरिदिनुहोस्। म इन्डिया लान्छु, म छोरो राम्रो गराउँछु, अर्को छोरो त्यसरी बित्यो, यो छोराले राम्रो गर्न पाए हुन्थ्यो भनेर म सबैलाई नमस्ते गर्छु, म सबैलाई नमस्ते गर्छु, सबैलाई धन्यवाद दिन्छु म सबैलाई। मेरो छोरो यति लैजानु भएदेखि इन्डियामा यहाँ उ गरेर मलाई यति टुरुक्क बसेर छोराले खाने खाना खाएर बोलेर मात्रै मैले यति गर्न पाएँ भने मलाई कस्तो हुन्थ्यो, मलाई कति खुसी हुन्थ्यो। मैले सबैलाई ढोग गरेको छु। मैले म आमाको तर्फबाट मैले यस्तो गरेको छु। म बौलाएर हिँड्नु मात्रै बाँकी छ म अब।